आउनुहोस् सिक्ने हेर्नु त टेक्निकल एनालाइसिस, त्यो पनि सित्तैमा। अब कसरी सिक्न सकिन्छ त नेपालको टेक्निकल एनालाइसिस सम्बन्धी, त्यो पनि एकदम फ्रीमा नेप्से अल्फा र चुकुल.कमबाट आज म तपाईँहरूलाई मैले जानेको केही कुराहरू सिकाउन गइरहेको छु। आउनुहोस् भिडियो सुरु गर्नु ढिला नगरिकन र च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक र एउटा कमेन्ट गरिदिनु होला भन्दै सुरु गर्न चाहन्छु ढिला नगरिकन। ल आउनुहोस्, हामी चाहिँ सबभन्दा पहिला चाहिँ गुगलमा जाउँ। गुगलमा गएर तपाईँले यहाँ सर्च गर्न सक्नुहुन्छ नेप्से अल्फा। नेप्से अल्फामा नेप्से अल्फा सर्च गरेर नेप्से अल्फामा यहाँ क्लिक गर्नुहोस्। एउटा यस्तो इन्टरफेस खुल्छ जुन चाहिँ नेप्सेको होम पेज हो। अब यहाँ गएर अब हामीले के हेर्न यहाँबाट के के हेर्न सक्छौँ, के के हेर्न चाहन्छौँ। सुरुमा त अब तपाईँले यहाँ न्युजहरू हेर्न सक्नुहुन्छ है नेप्से अल्फामा। अहिले चाहिँ अब म न्युजहरू भन्दा पनि तपाईँलाई हामीले टेक्निकल एनालाइसिसमा कसरी हेर्ने भन्ने कुरामा चाहिँ सिकाउन गइरहेको छु। तपाईँले टेक्निकल एनालाइसिस हेर्नु, चार्ट हेर्न चाहनुहुन्छ भने पहिला यहाँ नेप्से अल्फा चार्टमा क्लिक गर्नुहोस् र टेक्निकल एनालाइसिस चार्ट चाहिँ क्लिक गर्नुहोस्। यहाँ मैले फेरि भर्जन चलाइरहेको भएर यस्तो देखाउँछ, NPR 1004 3 months भनेर। यसलाई चाहिँ तपाईँले क्लिक गर्नुहोस् हैन। र यहाँबाट अब यस्तो एउटा इन्टरफेस खुल्छ चार्ट, जसलाई चाहिँ तपाईँले नेप्से चार्ट हेर्न सक्नुहुन्छ। यो चाहिँ माथिको चाहिँ प्राइस हो है, प्राइसको मुभमेन्ट हो र यो तल देख्न सक्नुहुन्छ यो चाहिँ भोल्युम हो। अब यसमा चाहिँ अब धेरैजना साथीहरूले जान्नुभएको छ, धेरैजना नजान्नु भएको पनि हुनसक्छ है यो चार्टको बारेमा। अब नयाँ साथीहरूको लागि अहिले मैले आज शनिबारको दिन र आइतबार बेलुकी चाहिँ भिडियो युट्युब लाइभ गर्ने भएको छु। लाइभमा जोडिएर एकदम बेसिक कुराहरू सिक्न सक्नुहुन्छ। अहिले म बेसिक कुराहरू त्यति सिकाउँदैन, मैले चाहिँ नेप्से अल्फा चाहिँ कसरी चलाउने, टेक्निकल एनालिसिस कसरी हेर्ने भन्ने कुरा मात्रै सिकाउन गइरहेको छु। अब त्यो बेसिक कुराहरू मैले लाइभमा सिकाउने नै छु। यसलाई यसरी तपाईँले लामो लङ फ्रेममा पछाडि पछाडि सार्दै पनि हेर्न सक्नुहुन्छ है। सपोर्ट रेसिस्टेन्टहरू हेर्नको लागि एकदम पछाडि पछाडि सारेर यसरी हेर्न सक्नुहुन्छ। र अब यो भनेको चाहिँ मेरो चाहिँ यो एक दिनको मात्रै यो चार्ट हो खुलेको छ यसमा है, वान डेको हो। अब तपाईँले चाहिँ यदि यसलाई चाहिँ यो दुई दिनको क्यान्डल हेर्न चाहनुहुन्छ भने यहाँ डीमा क्लिक गर्नुहोस्। डीमा क्लिक गरेर कति 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड, 1 मिनट हरेक टाइम फ्रेममा हेर्न सक्नुहुन्छ तपाईँले होइन। ल दुई दिन यदि तपाईँ ट्रेडर हो भने चाहिँ तपाईँले 1 आवरको अथवा 30 मिनटको चार्ट हेर्न सक्नुहुन्छ, नत्र चाहिँ अब ट्रेडर हो के इन्भेस्टर हो भने एक दिन प्रायः विकली चार्ट हेर्दा बेटर हुन्छ। अब दुई दिन हेऱ्यो भने यो दुई दिनको एउटा क्यान्डल बन्छ, त्यसपछि यस्तो देखिन्छ है, दुई दिनको चाहिँ एउटा क्यान्डल बन्ने गर्छ यहाँ चाहिँ। र अब यसलाई चाहिँ तपाईँले यसरी पनि हेर्नुहुन्छ, यो अहिले चाहिँ क्यान्डल फर्मेटमा छ। तपाईँले लाइनमा हेर्न चाहनुहुन्छ भने यो यस्तो क्लिक गर्नु, यस्तो लाइनमा छ यो। ल कता कता मुभमेन्ट भएको छ यो पनि हेर्न सक्नुहुन्छ। प्रायः यहाँ चाहिँ हामीले हेर्ने भनेको चाहिँ उसमा नै हो, के अरे क्यान्डलमा हेरिन्छ, क्यान्डलमा हेर्न सजिलो पनि हुन्छ है, क्यान्डलमा यसरी हेर्दा भयो। र तपाईँहरू अब कसैले भन्छन् होइन, ए आरएसआईबाट यति देखिएको छ, यो एमएससिडीबाट यति रेन्जमा देखिएको छ, अथवा बोलिङ्गर ब्यान्डबाट यस्तो देखिएको छ, बोलिन्जर ब्यान्डबाट एकुमुलेट डिस्ट्रिब्युसन यस्तो देखिएको छ भन्दाखेरि चाहिँ तपाईँले अब हेर्न सक्नुहुन्छ। अब कसरी हेर्ने त, यहाँ तपाईँले क्लिक गरेर कुन इन्डिकेटर तपाईँ युज गर्न चाहनुहुन्छ, यहाँ धेरै इन्डिकेटरहरू छ होइन, लगभग तपाईँको यहाँ 50-60वटा भन्दा बढी इन्डिकेटरहरू छ, जसमा चाहिँ सबभन्दा बढी युज हुने भनेको एमएसिडी, त्यसपछि Bollinger band, RSI, accumulate distribution, यिनीहरू चाहिँ धेरै सबभन्दा बढी हुने। अनि मुभिङ एभरेज च्यानल, यिनीहरू चाहिँ मुभिङ एभरेज 4-5वटा इन्डिकेटर सबभन्दा बढी युज हुन्छ। अरू चाहिँ अब इन्डिकेटर त धेरै छ, त्यसमा प्रायः युज हुँदैन, अब सबैले युज गर्दैन। गर्न त अब हरेक कुराहरू भोल्युम, यो डब्लुएसिसी के के छ, यो अनेक छ, जिगज्याग इन्डिकेटर छ है, त्यो धेरै प्रिडिक्सन गर्ने मान्छेहरूले युज गर्नुपर्छ। अब तपाईँहरू नयाँ नयाँ साथीहरूले चाहिँ 3-4वटा मात्रै इन्डिकेटर युज गऱ्यो भने चाहिँ, जस्तो मलाई अब म चाहिँ अब आरएसआई युज गर्न चाहन्छु भने तपाईँले यहाँ आरएसआई हान्यो भने आरएसआई यहाँ आयो, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स। तपाईँले यहाँ आरएसआई क्लिक गर्नुभयो भने अब आरएसआई भन्ने इन्डिकेटर खुल्छ यहाँनिर है, यहाँनिर देख्न सक्नुहुन्छ आरएसआई, यो तल्लो रेन्जमा आरएसआई आउँछ। अब अहिले अब यो आरएसआईबाट आरएसआई 40 भन्दा मुनि भयो भने चाहिँ बाई रेन्जमा हो भन्ने हुन्छ, अथवा मार्केट चाहिँ बियर स्ट्यान्डमा छ भन्ने हुन्छ। अहिले चाहिँ मार्केटलाई नै बियर स्ट्यान्ड नै देखाइरहेको छ, किनभने यो आरएसआई 33 मा पुगिसकेको छ। यो चाहिँ हाम्रो नेप्सेको मात्रै भयो है। अब अर्को अहिले हामीले नेप्सेको त हेऱ्यौँ, अब नेप्सेको आयो होल नेप्सेको। अब हामीले कुनै एउटा उसको हेर्न मन लाग्यो, ब्याङ्किङ सेक्टरको हेर्न मन लाग्यो, कुनै सेक्टरको हेर्न मन लाग्यो भने तपाईँले यो नेप्से भन्ने ठाउँमा यसरी क्लिक गर्न सक्नुहुन्छ। यो साइडमा नेप्से लेखेको यहाँ क्लिक गर्नुहोस्। अब यस्तो आउँछ, all type, stock, index, economy भन्ने आउँछ है। अन्त हामीले चाहिँ अब इन्डेक्स हेर्नु पऱ्यो।
इन्डेक्समा क्लिक गऱ्यो भने अब तपाईँले कुन इन्डेक्स हेर्न चाहनुहुन्छ है। जस्तो अब मैले चाहिँ अब ब्याङ्किङ, अब यहाँ आफै पनि आउँछ, यदि तपाईँले सर्च पनि गर्न सक्नुहुन्छ ब्याङ्किङ लेखेर यस्तो गर्दा पनि आउँछ, नभए चाहिँ तपाईँ यहीँ आउँछ होइन। ल ब्याङ्किङ मैले लेखेँ भने ब्याङ्किङ कमर्सियल ब्याङ्क आयो, ब्याङ्कमा क्लिक गरेर यसरी अब यो पनि अहिले आरएसआईबाट हेर्न सक्नुहुन्छ तपाईँको लगभग 36 भन्दा मुनि नै छ है। अब इन्डिकेटरको युजहरू म पछि भन्ने छु, यो चाहिँ एकदम नेप्से चलाउने यो तरिका मात्रै सिकाउन गइरहेको छु मैले। अब यो कति हुँदा किन्ने, कति हुँदा बाई गर्ने, कुन पोजिसनमा रिभर्सल हेर्ने, कुनमा कन्भर्जन डाइभर्जन हेर्ने, कता एकुमुलेसन डिस्ट्रिब्युसन हेर्ने भन्ने कुराहरू चाहिँ म पछि भन्ने छु। अहिले यो भिडियोमा चाहिँ मैले मात्र नेप्से अल्फाबाट कसरी चार्टहरू हेर्ने होइन, डिसिजन लिने कुराहरू म पछि सिकाउने नै छु यसरी। र अब त्यसपछि हामीले चाहिँ स्टक बाई हेर्नु, जस्तो अब कुनै स्टकको हेर्नु पर्ने स्टकमा क्लिक गर्ने। अब कुन स्टकको हेर्न चाहनुहुन्छ तपाईँले, मानौ एचआरएल हेर्न चाहनुहुन्छ, जुन स्टक हेर्न चाहनुहुन्छ त्यो स्टकलाई चाहिँ यहाँ क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ। धेरै कुराहरू एकदम निःशुल्क छ होइन। ल एचआरएलको यहाँ देखाउँछ, यसरी देखाउँछ है। अहिले 2 दिनको क्यान्डलमा रहेछ, यहाँनिर म वान डेमा गरिदिन्छु यसलाई चाहिँ है। ल वान डेमा गरिदिन्छु। अहिले चाहिँ यस्तो खाले एउटा क्यान्डल देखिन्छ यसमा। ल अनि त्यसपछि अरू यहाँ धेरै कुरा, जस्तो तपाईँले यसमा केही कुरा लेख्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट यो क्लिक गरेर ब्रसमा यहाँ गरेर यसरी अब यहाँ काहीँ लाइन कोर्न चाहनुहुन्छ अथवा यहाँनिर कुनै केही चिजलाई मार्क गर्न चाहनुहुन्छ, यो कुराहरू धेरै कुराहरू यसमा हेर्न सक्नुहुन्छ तपाईँले है। अनि अब यसबाट अब फेरि होममा जाउँ। अहिले यो चाहिँ सिम्पल चार्ट हेर्ने तरिका। अब अरू के के हेर्न सकिन्छ नेप्से अल्फाबाट हामीले हेर्ने हो भनेपछि, ल अब नेप्से अल्फाबाट हामीहरूले अरू के के हेर्न सकिन्छ। अनि तपाईँले इन्भेस्टमेन्ट क्यालेन्डरमा जान सक्नुहुन्छ है, अल्फा स्क्रिन छ, ट्रेडिङ सिग्नल छ, अनि त्यसपछि मिडिया होम छ। अब तपाईँले धेरैजना साथीहरूले चाहिँ अब यो लिस्टेड सिक्युरिटी हेर्न चाहनुहुन्छ भने अल्फा स्क्रिनमा गएर कतिवटा कम्पनी हाम्रो यसमा नेप्सेमा लिस्टेड छ त भनेर तपाईँले यहाँ क्लिक गर्नुभयो भने यहाँ लिस्टेड सिक्युरिटी आउँछ है। लिस्टेड सिक्युरिटीमा तपाईँले क्लिक गर्नुभयो भने यहाँ अहिले अब सबै कम्पनीहरूको लिस्ट खुल्छ एउटा। यहाँ तपाईँले यसरी हेर्न सक्नुहुन्छ। अब यहाँ यसमा चाहिँ इन्ट्रीमा म बढाउँ, 100वटा एकचोटिमा देखाउने बनाऊ है। तपाईँले यसरी चाहिँ यहाँ कम्पनीको नाम देख्न सक्नुहुन्छ, जतिवटा कम्पनी छ सबै कम्पनीहरू चाहिँ यो रेन्जमा आउँछ। यसरी तपाईँले हेर्दै जानुभयो भने यता आउँछ। र यसलाई चाहिँ अब तपाईँले हरेक छुट्याएर हेर्नु पनि सक्नुहुन्छ, प्राइसको आधारमा, त्यसपछि मार्केट क्यापको आधारमादेखि लिएर फ्लोटेड सेयर, आउटस्ट्यान्डिङ सेयरको आधारमा, जेसुकैको आधारमा तपाईँले यसलाई हेर्न सक्नुहुन्छ। ल सबभन्दा सस्तो कम्पनी कुन छ भनेर पत्ता लगाउनलाई अब तपाईँले केही गर्नु परेन। यहाँ एलटिपी छ, यहाँ त साइडमा देख्नुहुन्छ एलटिपी छ, यहाँ जानेर एलटिपीमा तपाईँ क्लिक गर्नुहोस्। ल एलटिपीमा क्लिक गर्ने बित्तिकै सबभन्दा सस्तोदेखि महँगो कम्पनीहरू यसरी देखिन्छ, सरर देखिन्छ यसमा है। अनि तपाईँले अब चाहिँ होइन मलाई त महँगो कम्पनीदेखि सस्तो कुन छ त्यो हेर्न मन लाग्यो भने तपाईँले चाहिँ यहाँ यसरी हेर्न सक्नुहुन्छ। ल सबभन्दा महँगो पनि 48,600 युनिलिभर, त्यसपछि बोटलर्स नेपाल, यिनीहरू चाहिँ सबभन्दा महँगोदेखि सस्तो आयो है। अब होइन यसलाई चाहिँ मैले यो आउटस्ट्यान्डिङ सेयरको आधारमा कम्पनीको सबभन्दा कम्पनी सेयर कसको कम छ त्यसको आधारमा हेर्न चाहन्छु भन्नुहुन्छ भने यहाँ यसरी हेर्न सक्नुहुन्छ। सबभन्दा कम अहिले सेयर आधार भएको चाहिँ कुन छ, समाजको छ। यसको चाहिँ जम्मा 2,28,500 किता मात्रै हो है। अब फ्लोटेड सेयरको आधारमा पनि हेर्न सक्नुहुन्छ। फ्लोटेड सेयरको आधारमा कुन छ, एनएलओ छ। एनएलओ चाहिँ कति छ जम्मा, ल त्यसपछि एनएलओ, त्यसपछि समाज आउँछ, डिएचपिएल आउँछ, एचइआइपी आउँछ, एसएसएल, यिनीहरू चाहिँ अब एकदम कम किता भएको लो क्याप। तपाईँ लो क्याप हेर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट लो क्यापहरू चाहिँ सबै यिनीहरू चाहिँ लगभग यहाँसम्म हेर्नुहुन्छ भने तल्लो एरियासम्म यिनी सबै लो क्यापहरू नै आउँछ। यसमा 40 लाख 42 लाख कितासम्मको लो क्याप नै अल्ट्रा लो क्यापमै पर्छ। सुरुमा चाहिँ अल्ट्रा लो क्यापमा एनएलओ पर्छ, जुन चाहिँ अहिले मार्केटमा त्यति कारोबार हुँदैन। अनि त्यसपछि अर्को चाहिँ यो पर्छ डिएचपिएल, एचइआई, त्यसै एसपिएचएल, यिनीहरू पर्छ। अब हाई क्याप कम्पनी खोज्नुहुन्छ, यसलाई माथितिर क्लिक गर्नुहोस्। यसलाई त माथितिर क्लिक गर्नुहुन्छ भने हाई क्यापमा यसलाई माथितिर क्लिक गर्नुभयो भने सबभन्दा बढी हाई क्यापमा कुन छ अहिले नेप्सेको सेयर मार्केटमा चाहिँ अप्पर छ, अप्पर तामाकोसीको चाहिँ 21 करोड किता छ। त्यसपछि जिबिआइएमए चाहिँ केबिएल छ, एसएल, प्रभु, यिनीहरू चाहिँ त्यसपछि आउँछ। सबभन्दा बढी चाहिँ हाम्रो अप्पर तामाकोसी 21 करोड किता भएको हुनाले चाहिँ यो सबभन्दा माथि आउँछ। र त्यसपछि जिबिआइएमए यसको चाहिँ 18 करोड किता पब्लिक सेयर छ, अनि त्यसपछि 38 करोड चाहिँ टोटल यसको प्रमोटर सहितको छ। यसरी नै हाई क्यापदेखि चाहिँ मिड क्यापसम्म आउँछ है। अब अरू पनि हेर्न सक्नुहुन्छ, जस्तो अब यहाँ 50 दिनको एभरेज भोल्युमको आधारमा हामीले यहाँ क्लिक गर्ने भने यहाँ हेर्न सक्नुहुन्छ 50 दिनको सबभन्दा बढी भोल्युम कसको बिएससिएल, टिएसएल, सानबी यिनीहरूको चाहिँ भइरहेछ है।
इम्प्याक्ट इन नेप्से, नेप्सेमा सबभन्दा बढी इम्प्याक्ट पार्ने कम्पनी कुन छ यो तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यसरी एनएलओ सबभन्दा कम इम्प्याक्ट पार्ने, बढी इम्प्याक्ट पार्नेमा कुन छ भनेर तपाईँले यहाँ क्लिक गरेर यहाँ पनि हेर्न सक्नुहुन्छ। एनआरआइसीले सबभन्दा बढी इम्प्याक्ट पार्छ, एनटिसीले छ, नबिलले छ, त्यसपछि सिआइटी छ, जिबिएम, यिनीहरूले सबभन्दा बढी इम्प्याक्ट पारेको छ। अब यसरी चाहिँ तपाईँले यो स्टकहरू छान्न सक्नुहुन्छ। यसबाट लो क्यापदेखि हाई क्याप छान्न चाहनेहरूले यो पनि छान्न सक्नुहुन्छ। अर्को अब हेरौँ, यसमा चाहिँ स्टक स्किनर भन्ने हुन्छ है। स्टक स्किनरमा तपाईँले यहाँ टेक्निकल स्किनरमा जानुभयो भने टेक्निकल स्किनरको आधारमा अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आरएसआई एमएसिडीबाट कुन जुनबाट छानेर होइन कुन कम्पनी हेर्न चाहनुहुन्छ तपाईँले होइन। आरएसआई 30 भन्दा मुनि भएको हेर्न चाहनुहुन्छ भने आरएसआई ल 0 देखि 30 सम्म यहाँ क्लिक गर्नुहोस् होइन। अनि त्यसमा एमएसिडी कस्तो हेर्न चाहनुहुन्छ, अप भएको डाउन भएको होइन, ल एनी भने सबै जुनसुकै भए पनि हुन्छ भन्ने तरिकाले यहाँ हेर्नुभयो भने यसरी चाहिँ अब प्राइसको आधारमा प्राइस 50 दिनको चाहिँ अब कुन छ, बुलिसमा हेर्ने कि बेरिसमा हेर्ने कि होइन, बोलिन्जर ब्यान्ड कता हेर्ने, यो सबै यहाँ तपाईँले अलिअलि जसले चाहिँ टेक्निकल एनालाइसिस जान्नु भएको छ उहाँहरूले चाहिँ एउटा एक एक गरेर कम्पनी छान्नुभन्दा पनि यहीँबाट तपाईँले स्क्रिनरको रूपमा गएर छान्न सक्नुहुन्छ है। यहाँ यसरी अब 30 0 देखि 30 अरू एनी सबै गरिदियो भने चाहिँ अब आरएसआई 30 सम्म चाहिँ कुन छ भन्ने यसो हेर्ने हो भने चाहिँ यहाँ देखाउँछ तपाईँ अभियान, बिएनएससी, डिएलबिएस, अब यिनीहरू चाहिँ लगभग आरएसआई 30 भन्दा मुनि छ र हामीले अब किन्न सक्ने छ भन्ने अवस्था आरएसआईबाट देखाउँछ भने अब आरएसआईबाट मात्रै हेरेर भएन, एमएसिडीबाट जस्तो एमएसिडीबाट चाहिँ यिनीहरू के छ त, अप छ कि डाउन छ, ल अपमा हेरौँ। अपमा हेऱ्यो भने एउटा पिपिएल मात्र देखाउँछ है। अनि आरएसआई डाउन हेर्ने हो भनेपछि यहाँ डाउन हेर्ने सबै देखाउँछ। लगभग 10वटा जति इन्ट्री देखाउँछ। हामीले 10वटा भन्दा पनि यहाँ बढी पनि गर्न सकिन्छ। यहाँनिर तपाईँले कतिवटा हेर्ने भन्ने हुन्छ, 10वटा मैले चाहिँ 50वटा हेर्न चाहन्छु भन्यो भने ल यहाँ यति आउँछ, 50वटा छैन तर जम्मा 45वटा छ जुन चाहिँ आरएसआई 0 देखि 30 र डाउन ट्रेन्डमा छ होइन। अब प्राइसको रूपमा एबभ बिलो हेरौँ है त, ल बिलो भएको चाहिँ यिनीहरू छ यसरी। अरू अब त्यसपछि अब अर्को हेर्न चाहनुहुन्छ भने स्टक स्किनरमा गएर तपाईँले फन्डामेन्टलको आधारमा है, यहाँ फन्डामेन्टलको आधारमा चाहिँ यहाँ फन्डामेन्टल आउँछ, टेक्निकल चाहिँ फन्डामेन्टल स्किनर तपाईँले यहाँ क्लिक गर्नुभयो भने यसरी एउटा इन्टरफेस खुल्छ। अब यसमा चाहिँ तपाईँले के के हेर्न चाहनुहुन्छ त होइन, ल पी रेसियो कतिसम्म हेर्नुहुन्छ। अब लगानीकर्ताहरूको चाहिँ मेन उसको चाहिँ इन्भेस्टरहरूले चाहिँ पी रेसियो हेर्नुपर्छ। पी रेसियो कति छ, 15 भयो भने लगानी गर्न उपयुक्त हुन्छ भने ल बिलो 20वटा भन्दा मुनि पी भएको चाहिँ कति कम्पनी छ भने हेऱ्यो भने यहाँ यसरी आउँछ। तपाईँले एकदम एउटा एउटा कम्पनी गएर लिस्ट हेर्नै परेन। यो 18वटा कम्पनी चाहिँ पी रेसियो 20 भन्दा मुनि छ, जुनमा ADBL, BBC, EBL, GBL, GBME, SLS, MBL छ होइन। अर्को चाहिँ अब ल पिबी रेसियो, पिबी रेसियो भनेको प्राइस टु बुक भ्यालु, ल बिलो 2, बिलो 2 कुन छ त, यति एउटा छ, एडिबिएल छ, जिबिएमई, एलएसएच, एमबिएल, यिनीहरू चाहिँ प्राइस टु बुक भ्यालु छ। ल अरू हार्नु आरओई हेरौँ है, आरओई 10 भन्दा मुनि कुन छ, यिनीहरू आरओई 10 भन्दा मुनि चाहिँ 9वटा कम्पनी आयो। त्यसरी नै अरू जस्तो आरओए हेर्ने, डिभिडेन्ड एल हेरौँ है, डिभिडेन्ड एल 5% भन्दा एबभ, ल 5% भन्दा एबभ दिएको कुन छ, एउटा मात्र एनएलओ मात्रै छ। यो जुन पी रेसियो पनि 20 भन्दा मुनि, पिबी रेसियो 2 र आरओई 10, त्यसपछि चाहिँ डिभिडेन्ड एल 5% भन्दा भएको चाहिँ। अब एलटिपी हेरौँ है, एलटिपी चाहिँ बिलो 200, यति सबै दिन बिलो 200 कोही पनि छैन है। अब यसलाई चाहिँ यता हामीले कम गऱ्यो भने कुनै कम्पनी आउन सक्ला कि, ल डिभिडेन्ड एल्डमा चाहिँ हामीले यता कम राख्यो भनेपछि एनीमा राख्यो भने अहिले एउटा मात्र आयो, प्रभु आयो है। र बिलो 500 हेऱ्यो भने धेरै आउँछ अहिले चाहिँ। अब यतिको फन्डामेन्टलमा अहिले प्रभुले मात्रै बिलोङ्स गर्ने रहेछ, अरूलाई चाहिँ अलि माथि नै छ है। त्यसपछि एनआइएमबी ब्याङ्कहरू मात्रै छ जुन चाहिँ बिलो पी रेसियो बिलो 30 र पिबी रेसियो बिलो 2-3 भएको, आरओई 10 भएको है। ल यसरी योहरू चाहिँ तपाईँले तलमाथि बढाउँदै हेर्दै गर्नुभयो भने धेरै आउँछ यहाँ स्किनरहरू लगाएर। अब यस्तो गऱ्यो भने तपाईँहरूले के कस्तो हुन्छ भने चाहिँ एउटा एउटा कम्पनीको गएर पी रेसियो कति छ यसको, ए प्राइस भोलु 20 भन्दा कम भएको, के अरे सरी प्राइस 200 भन्दा कम भएको कुन कुन छ, अनि पी रेसियो 15 भन्दा कम भएको कुन कुन छ भनेर एउटा एउटा खोज्नु पर्ने। स्क्रिनरबाट तपाईँले चाहिँ यहाँ यहाँबाट सेलेक्ट गर्नु भने सबै कम्पनी लिस्टेड आउने भएको हुनाले त्यसरी सजिलो हुन्छ। यो चाहिँ अल्फा स्क्यानरमा यो सजिलो हुन्छ। स्टक स्क्यानरमा गएर त्यसपछि चाहिँ अब स्टक कम्पेरिजन गर्ने, स्टक कम्पेरिजन गर्न सक्छ। प्रमोटरको लगइन हेर्न चाहनुहुन्छ तपाईँले प्रमोटर लगइनमा क्लिक गर्यो भने अब यहाँ गएर चाहिँ प्रमोटर लगइन है, प्रमोटर लगइनमा क्लिक गर्यो भने अब कुन कम्पनीको प्रमोटर खुल्दैछ भन्नको लागि तपाईँले यहाँबाट हेर्न चाहन सक्नुहुन्छ। अब यहाँबाट हेर्नुहोस् है, अहिले प्रमोटर लगइन खुल्ने कम्पनी यहाँ देखाउँछ। यहाँ लिस्टेड चाहिँ 2000 यिनीहरू सबै खुलिसकेको रहेछ होइन। अब खुल्न बाँकी चाहिँ यहाँ तपाईँको डेट देखाउँछ 2024को 8मा यसको खुलिसकेको छ, 26को 11मा यो खुल्न बाँकी छ है, एमएसएचएल खुल्न बाँकी छ, त्यसपछि अर्को 19मा खुलिसकेको छ, 20मा खुलिसकेको छ। कम्पनीहरू चाहिँ यहाँ तपाईँ लिस्ट हेर्न सक्नुहुन्छ। एनआरएम अब 2026को 5मा खुल्दैछ। यिनीहरू चाहिँ लगइन खुल्न समय चाहिँ एनडब्लुसिएल छ 2026को 12मा। यसरी हेर्न सक्नुहुन्छ तपाईँले। यो पिएससिएल चाहिँ 2025 11 अब खुल्ने अब नेक्स्ट मन्थ खुलिरहेछ। अब यसरी यहाँबाट हेरेर चाहिँ अब प्रमोटर लगइन खुल्न लागेको नजिक नजिक भएको कम्पनीहरूतिर अब तपाईँले अलि होसियार हुन सक्नुहुन्छ। प्रमोटर लगइनमा आफैले कसैलाई सोधिराख्नु पर्ने, आफैले हेर्न सक्नुहुन्छ। अब त्यसपछि इन्भेस्टमेन्ट क्यालेन्डरमा तपाईँले आइपिओ कुन कुनको आएको छ, एफपिओ कुन कुन, डिभिडेन्ड कसको आएको छ, राइट सेयर कसको छ, केही पनि हेर्न चाहनुहुन्छ यहाँ तपाईँले क्लिक गरेर यसै जस्तो अब डिभिडेन्ड हेरौँ है, डिभिडेन्डमा क्लिक गर्ने भनेपछि अहिले डिभिडेन्ड आएको र बुक क्लोज भएको नभएको यहाँ देखाउँछ। यो डिभिडेन्ड सिबिजेडएल, जिबिबिएल, आरएसडिसी यिनीहरू चाहिँ डिभिडेन्ड आइसकेको यसपालिको चाहिँ। अब यहाँ यसमा 10 इन्ट्री मात्र देखाएको छ, अलि 50सम्म हेरौँ है। ल 50सम्म हेर्दाखेरि चाहिँ यिनीहरूको यो बुक क्लोज भइसक्यो, यता साइडमा क्लोज लेख्छ, बाँकी चाहिँ यिनीहरूको बुक क्लोज आउन बाँकी छ। जसको बुक क्लोज आउन बाँकी छ उसको चाहिँ अलि यहाँ आएको छैन, बाँकी चाहिँ यहाँ बुक क्लोज भइसकेको छ। यहाँ यो डेट पनि हेर्न सक्नुहुन्छ, यति यतिमा चाहिँ बुक क्लोज हुने हो यिनीहरूको चाहिँ 11को 2मा। अब एचडिएलको अस्ति हिमालयन डिस्टिलरीको 25% दिएको छ, त्यसको अब हुन बाँकी छ बुक क्लोज। एमकेएचएलको, युएनएलको बाँकी छ, यिनीहरू चाहिँ 4-5 वटाको चाहिँ अझ बाँकी छ। यिनीहरूको बुक क्लोज डेट एमडिबीको यिनीहरूको अझै आएको छैन, बुक क्लोज डेट आएको छैन, त्यही भएर यहाँ देखाएको छैन। यो चाहिँ क्लोज भइसकेको, यिनीहरू चाहिँ क्लोज भएको छ है। अब यसबाट पनि हेर्न सक्नुहुन्छ धेरै कुराहरू तपाईँले होइन। टुल्समा यहाँ तपाईँले क्लिक गर्दै जानुहोस्, क्लिक गऱ्यो भने के आउँछ त्यसमा क्लिक गर्दै गयो भने सिकिने कुरा जस्तो यहाँ अब अल्फा स्क्रिनमा के के छ अरू धेरै कुराहरू, stock comparison, promoter login, trading stock, stock rotation, SIP pro, त्यसपछि इन्भेस्टमेन्ट क्यालेन्डरमा तपाईँले एफपिओ, आइपिओ कुन कुन आएको छ है, भर्खर आएको आइपिओहरू जस्तो हेर्दाखेरि अब आइपिओ पनि अहिलेको एसवाई प्यानल यिनीहरू आइपिओ आएर चाहिँ यहाँ गएर तपाईँले यसमा क्लिक गरेर आइपिओमा क्लिक गर्ने हो भने तपाईँको आइपिओ कुन कुन आएको छ त यहाँ देखाउँछ। एसवाई प्यानलको आइपिओ आएको थियो, एसपिडिएलको आएको थियो, अनि झापाको, श्रीनगर टेकको यिनीहरूको चाहिँ क्लोज भइसकेको छ अहिले। अब अर्को छ चुकुल.com। चुकुल.कममा तपाईँले धेरै कुरा फ्रीमा पाउन सक्नुहुन्छ। जस्तै अब यहाँ चुकुल एप, यसको त चुकुल एप नै छ, गुगलबाट हेर्दा पनि हुन्छ, चुकुल एप डाइरेक्ट हेर्दा पनि हुन्छ। तपाईँले यहाँनिर आएर अब यसमा के के हेर्न सक्नुहुन्छ। अब अहिले चाहिँ यहाँ लगइन मागिरहेको छ है, म विदाउट लगइन चलाउँछु। लगइन नगरे पनि तपाईँले धेरै कुराहरू यसमा हेर्न सक्नुहुन्छ है। अब यता हेर्न सक्नुहुन्छ तपाईँले विकली मार्केट भन्छ होइन यहाँनिर। अब यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ हप्ताभरि कस्तो रह्यो त बजार, यो गत हप्ता 10 दिनको बजार देखाउँछ। यहाँ तपाईँले विकली मार्केट स्ट्याटस यो तरिकाले सबै हेर्न सक्नुहुन्छ। अनि हिजो जुन चाहिँ यो बिहिबारको मार्केट कति घट्यो कति बढ्यो, यहाँनिर 2488 अङ्कमा छ, 87 अङ्कमा, अनि 18 पोइन्ट घटेको छ। बिहान खुल्दाखेरि कस्तो खुलेर कुन अवस्थामा घट्यो भनेर देखाउँछ। त्यसो अरू धेरै फिचरहरू चाहिँ यसमा तपाईँको प्रिमियम भर्जनमा छ, फ्रीमा पनि केही केही अप्सन चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो यहाँबाट टेक्निकल चार्ट हेर्न सक्नुहुन्छ। अनि अब तपाईँ जस्तो कुनै कम्पनीको पनि यसमा यो सबभन्दा सजिलो फिचर के लाग्छ भने यसमा सबै कुरा एउटै ठाउँमा दिएको हुन्छ। जस्तो मैले अब मानौँ अब कुनै स्टक हेरौँ, जस्तो नबिल हेरौँ है त। अब नबिल हेर्न चाहेँ मैले, अरूभन्दा पनि यसमा सबभन्दा सजिलो फिचर चाहिँ मैले नबिल हेर्न चाहेँ भने यहाँनिर सबै कुरा देखाउँछ। यसको प्राइस कतिमा छ, यसको पब्लिक सेयर कति छ, अनि प्रमोटरको कति छ यहाँ, त्यसपछि पेड अप क्यापिटल कति हो, फ्लोटेड सेयर कति हो, मार्केट क्याप कति हो, अनि फ्लोट टाइप कस्तो, हाई क्याप लो क्याप कस्तो हो, टु डेज एमाउन्ट कति छ, 52 हप्तामा हाई र लो मतलब वर्षभरिको हाई र लो कति छ, 120 दिनको एभरेज कति छ, 180 दिनको एभरेज कति छ, अल टाइम हाई कतिसम्म पुगेको थियो, अनि त्यसपछि अल टाइम लो कतिसम्म आएको छ 52 हप्तामा, अनि त्यसपछि एभरेजमा भोल्युम कति भएको छ, EPS, distribution EPS, net worth, NPL, P ratio, PB ratio, ROE, ROA, growth rate, पिइजी भ्यालु, ग्राम नम्बरदेखि लिएर सबै कुराहरू एकदम डिटेलमा यहाँनिर राखिदिएको हुन्छ। अहिले टेक्निकल स्ट्याटस पनि भेरी सर्ट टर्ममा डाउन ट्रेन्डमा छ, सर्ट टर्ममा पनि डाउन ट्रेन्डमा छ, मिड टर्ममा पनि डाउन ट्रेन्डमा छ, लङ टर्ममा चाहिँ साइडवेजमा छ भन्ने देखाउँछ है। अनि यसमा बेसिक इन्फो छ, तपाईँले यहाँनिर अब यता हेर्न सक्नुहुन्छ, यो लाइभ मार्केटहरू पनि यसको देखाउँछ। अनि तपाईँले यसमा गएर ब्रोकरको पनि हेर्न सक्नुहुन्छ। ब्रोकरले यो यसमा चाहिँ अब अहिले फ्री भर्जनमा चाहिँ तपाईँको मात्र एक महिनाको दिएको हुन्छ, त्योभन्दा बढी दिँदैन। अब यदि प्रिमियम भर्जन हो भने एक वर्षको, यदि लामो समयको पनि एक मिनट डिस्ट्रिब्युसन सबै देखाउँछ। यसमा चाहिँ अब ब्रोकरमा चाहिँ एक महिनाको होल्डिङ देखाउँछ, बाइङ सेलिङ कसको बढी गरेको छ। तपाईँले यसबाट माथि हेर्न सक्नुहुन्छ अल्फा बेटा, एक महिनामा अल्फा कति छ, बेटा कति छ, बेटा भेल्यु 3 महिना कति छ, एक महिना कति छ, 12 महिना कति छ, सबै यहाँ देखाउन सक्नुहुन्छ। र यहाँ टेक्निकल एनालाइसिसको लागि पनि एउटा यो चार्ट यसमा पनि राखिदिएको हुन्छ। यसबाट तपाईँले अघि भने जस्तै कति दिनको हेर्ने अथवा त्यसपछि कुन इन्डिकेटरबाट हेर्ने, क्यान्डल हेर्ने कि लाइनमा हेर्ने कि अब इन्डिकेटर कुन कुन लगाउनेदेखि लिएर होइन। अनि त्यसपछि यहाँनिर तपाईँको अघि मैले उसमा देखाए जस्तै यसमा पनि तपाईँले धेरै कुराहरू हेर्न सक्नुहुन्छ, जस्तो फन्डामेन्टल र टेक्निकल कुरा दुइटै यसमा देखाइरहेको हुन्छ एउटैमा होइन। फ्री भर्जनमा पनि धेरै कुरा नयाँ लगानीकर्ताहरूको लागि फ्री भर्जन नै धेरै उपयोग हुनसक्छ। त्यसको लागि एकदम अब टेक्निकल एनालाइसिस धेरै गर्ने मान्छेहरूलाई त अब यति लिन पुग्ला, तर जुनले चाहिँ अब नर्मल टेक्निकल एनालाइसिस गर्नुहुन्छ उहाँले चाहिँ आफ्नो बाहिर सेलको लागि डिसिसन लिनुको लागि चाहिँ यतिको राम्रो एपलाई चाहिँ तपाईँले युज गर्नुपर्छ। यसमा तपाईँले अब सपोर्ट रेसिस्टेन्ट पनि केही गर्नु पर्दैन, यहीँनिर अटोमेटिक ड्र गरिदिएको छ सपोर्ट रेसिस्टेन्ट ट्रेन्डहरू, अनि त्यसपछि हाई लो। अब तपाईँले मानौ यसमा कुनै दुईवटा स्टकलाई कम्पेरिजन गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले यस्तो यो मल्टी चार्ट भन्ने ठाउँमा यहाँ क्लिक गर्न सक्नुहुन्छ। यसरी क्लिक गर्नुहोस् होइन। अब यसको लागि चाहिँ लगइन नै माग्दो रहेछ, एकछिन म लगइन गरिहाल्छु है। अब यहाँ मल्टी चार्टको लागि चाहिँ तपाईँले यहाँ क्लिक गर्नुभयो भने अब कुनै यसरी अब दुईवटा खुल्छ होइन। अब दुईवटामा तपाईँले कम्पेरिजन गर्न चाहन्छ, मानव मैले माथि चाहिँ यहाँ नबिलको लगाएँ, तल अब मलाई चाहिँ इबिएलको हेर्न मन छ होइन। दुईवटा कम्पेरिजन गर्नुको लागि इबिएल, ल एभरेस्ट ब्याङ्क लिमिटेड कस्तो देखिन्छ दुईवटा सँगै हेर्दाखेरि भन्दाखेरि चाहिँ तपाईँले यसरी चाहिँ दुईवटा चार्टलाई चाहिँ यहाँ कम्पेयर गर्न सक्नुहुन्छ, के के डिफ्रेन्स यहाँ देखिन्छ होइन। तपाईँले यसमा इन्डिकेटर लगाएर यसमा इन्डिकेटर जस्तो मानौँ मैले चाहिँ अब आरएसआईबाट कति फरक छ यिनीहरू हेर्न चाहेँ भनेपछि मैले आरएसआई ल आरएसआईबाट हेर्नुभयो, यो कति, यो 33 छ आरएसआई होइन। अब यसको आरएसआई हेरौँ, अब आरएसआई ल अब यसमा आरएसआई हेरौँ है। अब यसमा कति देखाएको छ, यसमा 37 छ आरएसआई होइन। यहाँ त अलि तल यसको यो डिस्प्लेले गर्दा देखिएन, 37। अब यसरी तपाईँले कम्पेरिजन पनि गर्न सक्नुहुन्छ दुईवटा स्टकलाई, दुईवटा स्टकहरूसँगै हेर्नको लागि होइन। कम्पेरिजन पनि यसरी गर्न सक्नुभयो। अरू धेरै कुराहरू यसमा चाहिँ सित्तैमा तपाईँले पाउन सक्नुहुन्छ। अब यसलाई तपाईँले अब अलि यसमा अप्ठ्यारो भने लाइट मोडमा पनि हेर्न सक्नुहुन्छ, डार्क मोडमा पनि हेर्न सकियो है। अनि इन्डिकेटरहरूदेखि लिएर धेरै कुराहरू यसमा चाहिँ एकदम निःशुल्कमा दिएको छ। तपाईँले यदि नेप्से अल्फा र चुकुल.कमलाई पनि राम्रोसँग चलाउनु भयो भनेपछि तपाईँले धेरै कुराहरू हेर्नै पर्दैन, तपाईँले कसैलाई सोध्नु पर्दैन कुन सेक्टर बाई गर्ने, कुन सेल गर्ने, कुन अहिले डाउन ट्रेन्डमा छ, कुन अप ट्रेन्डमा छ, कुन सपोर्टमा आएको छ कि रेसिस्टेन्टमा आएको छ। धेरैजना सोध्नुहुन्छ यसको प्रमोटर लकिन कहिले खुल्छ, कसैले सोध्नुहुन्छ के अरे यो सपोर्ट कतिमा छ, रेसिस्टेन्ट कतिमा, तपाईँले कसैलाई सोध्नु पर्दैन। यहीँ तपाईँलाई सपोर्ट रेसिस्टेन्टदेखि लिएर प्रमोटर लकिन दिएर एउटा एप्लिकेसनमा देखाइरहेको हुन्छ। त्यही भएर तपाईँले यसलाई युज गर्नु सक्नुहुन्छ, एकदम राम्रो छ। अब केही कुरा यसमा छुटेको हुनसक्छ। आज फेरि मेरो बेलुका चाहिँ लाइभ छ, लाइभमा पनि जोइन हुन सक्नुहुन्छ। मैले चाहिँ बेसिक कुराहरू सिकाउने प्रयास गर्नेछु भन्दै अहिले यो भिडियोबाट बिदा हुन्छु। भिडियो तपाईँलाई कस्तो लागेको छ, जस्तो लाग्छ प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला। कृपया भिडियोलाई लाइक र एउटा च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेको लागि म बिदा हुन्छु। धन्यवाद।